दोस्रो बिहे गरेकी सोचेझै जिन्दगी रैनछ गीतको गायिका मधु क्षेत्रीको वैवाहिक सम्बन्धमा दरार, गर्भवती मधुले रुँदै लगाइन् श्रीमानमाथि गम्भीर आरोप। यस्तो लाग्छ 3 वर्ष अगाडि आफैले गाएको चर्चित गीत सोचेझै जिन्दगी रैनछ उनी आफ्नै लागि लेखिएको थियो, आफ्नै विरह गाइएको थियो नभन्दै यो गीत दुरुस्तै गायिका मधु क्षेत्रीसँग मिल्न गएको छ। सोचेझै जिन्दगी रैनछ बोलको गीतबाट परिचित भएकी गायिका मधु क्षेत्रीको निजी जीवनमा पनि सोचेझै केही भइरहेको छैन। पहिलो श्रीमानसँग डिभोर्सपछि दोस्रो विवाह गरेकी उनले अहिले फेरि सम्बन्ध तोड्ने सङ्घारमा पुगेकी छिन्। मधुले अस्ट्रेलिया बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि कोर्ट म्यारेज गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेर एकल जीवन बाँच्दै आएकी मधु नयाँ जीवन साथीका रूपमा सुरेशलाई पाउँदा निकै खुसी थिइन्। सुरेश पनि डिभोर्सी थिए। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको खुबै प्रशंसा गर्थिन्। श्रीमानबाट भरपूर माया पाएको भनेर आत्मरथी व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय टिक्न सकेन। विवाहपछि उनी पहिलो श्रीमानपट्टिकी हुर्केकी छोरी समेतलाई लिएर अस्ट्रेलिया गइन्। उनी आफ्नो सांगीतिक करियरलाई बिट मारेरै अस्ट्रेलिया सेटल हुन गएकी हुन्। उनले अन्तर्वार्तामा नै भनेकी थिइन् कि अब संगीतबाट टाढिने छिन्। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्नो बुबासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमतीबाट बच्चा छन्, तर उनीहरू बुबासँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए, तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवैले एकअर्काप्रति शङ्का गर्न थालेका थिए। आफूसँग बिहेपछि पनि श्रीमान अरूसँग सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति यस्तै शङ्का गर्थे। यही कारणले उनीहरूबीच तिक्तता बढेको निकट स्रोत बताउँछ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूलाई घरेलु हिंसा गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गर्ने गरेको उनको गुनासो छ। अन्तत मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किन्। त्यसपछि एउटा संरक्षण गर्ने संस्थामा आश्रय लिएर आमा छोरी बस्न थाले। श्रीमती घरबाट निस्किएपछि सुरेशले खोजीनीति गरे र फेला पार्न पनि सफल भए। मधुलाई त्यहाँ भेटेर उनले माफी मागेका थिए। त्यसपछि बुबा आमालाई सँगै नराख्ने शर्तमा मधु घर फर्किन तयार भइन्। त्यसपछि सुरेशका आमा बुबा अस्ट्रेलिया नै बस्ने अर्को छोरासँग बस्न थाले। केही दिनसम्म राम्रै चल्यो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण राखेकी हुन्। तर फेरि उनीहरूबीच खटपट सुरु भयो। यस बीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छिन्। मधुले रुँदै मध्यरातमा लाइभ आएर आफूलाई पतिले कुट्ने गरेको समेत सुनाइन्। अन्तत उनले टिकटक र फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलासा गरिन्। यो प्रकरणमा मधुका श्रीमान सुरेशको साइडबाट कुनै पनि भनाइ आएको छैन।